हेलो नमस्ते सबैजनालाई, फेरि पनि तपाईहरुलाई केडी भ्लगमा स्वागत छ। आज चाहिँ म धरतीकै पहिलो तीर्थस्थल बराहक्षेत्र जाँदैछु र हामी दुईजना जाँदैछौँ, मेरी श्रीमती र म। र आजको हाम्रो बराहक्षेत्र यात्रा गराउने चाहिँ यो पल्सर भइसकेको हो। हाम्रो मालिकनी पनि रेडी भएर आइसक्नु भएको छ। ल है त, यात्रामा साथ दिनुहोस्। अब तपाईहरुलाई लागिरह्यो होला चतरा चाहिँ कहाँबाट जाने, कसरी जाने, कुन जिल्लामा पर्छ, कहाँ पर्छ भन्ने। चतरा जान चाहिँ धरान उत्रिँदा पनि हुन्छ, इटरी उत्रिँदा पनि हुन्छ, झुम्कामा उत्रिँदा पनि हुन्छ। अहिले विशेष गरेर कान्चोकबाट चाहिँ ठुलो हाइवे बनाएको छ। कान्चोकमा उत्रिनुहोस्, कान्चोकबाट सिधा चतरा रोड पक्रेर तपाईँहरू बराहक्षेत्र जान सक्नुहुन्छ। तर जे होस्, बराहक्षेत्र भनेको धरतीकै पहिलो धाम हो। बराह अवतार भन्छन् नि हिन्दू शास्त्रमा, हिन्दू धर्ममा बराह अवतार गरेर चाहिँ ब्रह्माले पृथ्वी थाम्नुभयो भन्ने कुराहरू हामी चाहिँ पढ्छौँ। यो सत्य हो। यहाँ चाहिँ हामी अब बाटो खर्च हालेर हिँड्छौँ कि तेल हालेर हिँड्छौँ। पेट्रोल पनि महँगो छ अहिले। अब हामी चाहिँ अहिले इचोल सिसुवा हुँदै अब कालाबजार आइपुगेका छौँ कि। त्यो कालाबजार भनेको चाहिँ एकदम पुरानो जक्सन हो। यता दाहिनेपट्टि स्कुल, यहाँ चेक पोइन्टहरू राखेको छ एकदम। अब यहाँबाट चाहिँ नढाको जङ्गल भन्छन्, जङ्गल पनि सुरु हुन्छ। अब जङ्गलको यात्रा भरिसक एक्लै नगर्नु भन्छन् क्या अहिले, के अरे एकदम नेपालमा पनि बाघ भालु लाग्ने भइरहेछ नि त, त्यही भएर एक्लै यात्रा नगर्नु भन्छन्। तर अब यो खासै ठुलो लामो दूरीको जङ्गल त होइन, त्यही पनि अब अहिले एकदम वन जङ्गलहरू चाहिँ बाक्लो भएर अलिकति यात्रा गर्नलाई चाहिँ डर मर्दैछ। शहीद स्मृतिद्वार बराहक्षेत्र भनौँ। अब यहाँबाट चाहिँ हामी बराहक्षेत्र प्रवेश गऱ्यौँ जस्तो लाग्यो। बराहक्षेत्र नगरपालिका, यो चाहिँ पटनालीको जङ्गल सुरु भयो।
बाघ झाडी
अब यहाँबाट हामी
एक्लै दोक्लै हिँड्यो भने यहाँ डर पो हुन्छ नि।
त्यही त होइन, यहाँ बाघ भालु लाग्यो अस्ति कहाँ, यहाँ हो कि कता हो बाघ लाग्यो भनेको। यो जङ्गलको दूरी भनेको 3-3.5 किलोमिटरको होला। अब हामी चाहिँ लगभग लगभग जङ्गल पार गर्न आँटिसक्यौँ। खासै लामो दूरी चाहिँ छैन, त्यही पनि अब बाक्लो जङ्गल राक्षसको झाडी भन्छन्। यो चाहिँ पटनाली खोला भन्दो रहेछ यसलाई। यो बर्खायाममा ठुलो बाढी आउँछ, जङ्गल निकै बाक्लो भएको छ। यस्तो यस्तो पहिला पहिला हामी दाउरा खोज्न जान्थ्यौँ यो जङ्गलमा, दाउराहरू ल्याउँथ्यौँ होइन। पहिलाको समय अर्कै थियो, अब अहिले अर्कै भइरहेछ। यो बाटो पिच बन्छ भनेर हामीहरूले कल्पना पनि गरेको थिएन नि त।
धन्न बाटो चाहिँ अलिअलि व्यस्तै हुन्छ, त्यो सुनसान चाहिँ छैन।
बाटो त अब व्यस्त भइहाल्छ नि, हाइवे हो अनि। त्यही भएर अब कहिलेकाहीँ हिँड्दाखेरि डर लाग्छ। पानी पर्नेहरूलाई चाहिँ यो माथिको फलेको जस्तो हुने, तर हामी अब कहिलेकाहीँ हिँडेको, त्यही भएर
हो
यो रुख सुकेको हेर्न के फुलेको त्यो माथि फुल फुलेको छ हौ।
खै के हो फुल के कति राम्रो देखेको नि
राम्रो त देखिहाल्छ नि यस्तो हरियाली वन जङ्गल रुख बिरुवा।
होइन, सुकेको ठुटोमा कस्तो मिठो कलरको फुल फुलेको छ नि त।
देब्रे लाग्यौँ भने चाहिँ तपाईँको चतरा बजार पुगिन्छ क्या। तर अब हामी यता बराहक्षेत्र हिँडेको भएर सिधा जान्छौँ। अब यो बाटो भनेको चाहिँ पहिला खोटाङ, दिक्तेल, भोजपुरतिरका नुन बोक्ने बाटो हो। यो पहिला सानो बाटो थियो, उकालो थियो, कच्ची बाटो होइन। हामी चाहिँ चतरा पुल आइपुग्यौँ क्या। यताबाट चाहिँ अब तपाईँको रामपुर, बेलटार, फतेपुर, गाईघाट होइन, काठमाडौँ पनि जान्छ। अब हामी जानुपर्ने चाहिँ यता बराहक्षेत्र, उहाँ त्यो पर देखेको डाँडाभन्दा पनि उता उता टाढा छ। अब यो पुल बनिकन चाहिँ धेरै राम्रो भएको छ होइन। तलतिर तराईतिर अब बन्द हडताल भयो भने पनि मान्छेहरू यो बाटो हिँड्छन्। पानी पनि धमिलो धमिलो देखिरहेको छु। मासतिर सायद पानी आएर होला, पानी परेर होला।
कति अप्ठ्यारो बाटो,
खराब रहेछ नि,
डर पो लाग्यो है,
चिप्लिन्छ गाडी यता र उता जान्छ।
डर लाग्यो मलाई त।
होइन, बनाउँदै रहेछ नि त बाटो। ल पानी लाग्यो, अफरोड रहेछ नि ठाउँ ठाउँमा, पहिरो गएको है। यहाँ चाहिँ सधैँ पहिरो गइरहेको छ, कहिल्यै राम्रो हुँदैन पिच, जहिल्यै पहिरो जाने ठाउँ हो क्या यो पनि।
ए
अब जे
बाटो पनि सर्टकट हुँदो रहेछ नि त पुल बनेपछि त होइन?
लडे क्या हो, ला लडेको बहिनीहरू,
केही त भएन। साह्रै अप्ठ्यारो बाटो, म चाहिँ धेरै डरपोक छु, त्यही भएर बरु हिँड्छु भनेर हिँड्दै आएँ। ऊ त्यो एकजना बहिनी पनि अघि लडिन्, धन्न केही भएन छ। अप्ठ्यारो बाटो
त्यो बहिनीहरूको घुँडामा चोट लाग्यो।
हो। ए यो पुरानो चौतार रहेछ, जमानामा पारबाट आउने भरिया ढाकरे दिदी बहिनी दाजुभाइहरू बस्ने चौतारो, भारी बिसाउने ठाउँ रहेछ। गुप्तेश्वर पर्वत, गुप्तेश्वर पर्वत रहेछ है यो चाहिँ। गुप्त बराहक्षेत्र, यहाँ चाहिँ गुप्तेश्वर पर्वत कता हो, यता भिड के छ के छ, रमणीय छ, रमाइलो छ बराहक्षेत्र। लु हाम्रो मान्छे चाहिँ कहाँ बस्नुभएको त डाँडामा, के हेर्नुभएको?
पर हेर्दा उहाँ गाडी उताबाट पनि कुदिरहेको छ क्या, कस्तो झुलिएर।
ए कति राम्रो। अब कहाँ जाने बाटो रहेछ नि, भोजपुर?
कहाँको भोजपुर उता हो, यता अब रामपुर
ए होइन, कसरी आउनु यस्तो डर लाग्दो ठाउँमा? हेर्नु कस्तो भिड छ,
झोलुङ्गे पुल हेर्न त्यहाँ झोलुङ्गे पुल।
भौ पुरै भिड।
ऊ उहाँ ऊ गाडी क्या देखिँदैन होला क्यामेरामा त कि, तर त्यस्तो गाडीमा पनि त्यस्तो झुलिएर हिँडिरहेको।
डर लाग्दो बाटोघाटो। म हिँड्दै जाउँ कि के गरौँ त, बाटो अप्ठ्यारो छ।
बस बस के को अब सर्दैछ क्या। अघि त
म त बरु हिँड्दै सजिलो लाग्यो। पुरुषोत्तम मास अनिष्ट गुप्त बराह
पुल बनेको त धेरै भइसकेको छ नि,
राम्रो।
कहिले बनेको तँलाई थाहा छ?
थाहा छ, यो पुल बनेको 8-9 वर्ष भइसक्यो नि।
यो एकचोटि हामीहरूले बाढी आउँदाखेरि यो खोला तर्न बुवा र मलाई यस्तो गाह्रो भएको थियो, उहाँ तल गएर तरेको थियौँ क्या।
यता फेरि कालो पत्थर पनि गरेको रहेछ नि, त्यो चाहिँ राम्रो रहेछ।
हामी फाइनली बराहक्षेत्र आइपुगेका छौँ होइन। जस मन्दिर चाहिँ तल हुन्छ। अब हामी स्नान गर्छौँ कोका र दुधकोसीको दोभानमा। हामी गेट प्रवेश गऱ्यौँ होइन। अब यता पार्किङ हेर्नुपर्छ, कहाँ छ पार्किङ, के छ, कहाँ राख्ने हो।
यता ला के गर्नुभयो हौ? होइन हो यत्तेरिका कस्तो त्यतिकै लडाउनु भएछ।
म त स्ट्यान्ड नआए जस्तो लाग्यो कि, बाटोमा आउँदा आउँदै दुलो परेछ नि, झोला कहाँ ढुङ्गामा ठोक्यो कि, त्यही भएर
ला सबै चामल त अब त्यत्रो चामल ल्याएको छैन, सबै झरेछ।
छैन, पुग्छ, ठिकै छ।
ला थाहै पाइएन नि।
बराहक्षेत्र धाम, जय बराह। ऊ तल हामी नुहाउन जानुपर्छ।
सबै खाने।
यो मन्दिरमा चढाउने फलफुलहरू राखेको रहेछ। दिदी यो केरा कसरी हो दर्जनको? के केरा हो यो?
मालभोग।
काँचो केरा हो कि नाम चाहिँ क्या हो केराको?
मालभोग।
मालभोग केरा हो। ठुलो हुन्छ नि मालभोग त।
होइन, यो कोही सानो हुन्छ, अब ठाउँ अनुसार हुन्छ, सप्रेको ठाउँमा।
अब यो बाटो जाँदा चाहिँ यता झोलुङ्गे पुलतिर पुगिन्छ। अब यता हामी मन्दिर तल जान्छौँ, पहिला नदीमा जान्छौँ अनि नुहाई धुवाई गरेर हामी पूजापाठ गर्न आउँछौँ।
भिडभाड रहेछ यहाँ अलिकति। आरती गरिसक्नु भयो कि सक्नु भएन? आरती भइसक्यो कुरो? आरती भएको छैन? कति बजे हुन्छ? ए अब हुन आँट्यो अरे। भरिसक आरती भ्याउन भन्ने चाहिँ हाम्रो ऊ थियो। आरती। जय बराह भगवान जय। अब नुहाउँदा ओर्दा नभएको पनि एक घन्टा जति त लाग्छ होला। श्राद्ध गर्ने ठाउँ चाहिँ यहाँ रहेछ होइन?
यहाँनिर ऊ हो श्राद्ध गर्न बनाएको पुरानो ढिलो लाग्यो भने पनि पुरानो ढिलो लाग्यो भने पनि यही लाग्छ।
बराह श्राद्ध स्थल हो र।
अस्ति कत्रो पुरानो लाग्यो।
के लिन आँटेको? के किन्न आँटेको भन्दैछु क्या?
यो जलको बट्टा, जलको बट्टा, जलको बट्टा किन्न आएको।
के यो जलबट्टा भन्न त। के गर्नु यो जल लिएर जानलाई?
यहाँ माथि चढाउनु पऱ्यो नि त।
यहाँ बोट चाहिँ थन्क्याएको रहेछ, थन्क्याएको कि राखेको बाँधेको पनि रहेछ। बोट चढ्न चाहिँ रहर लागिरहेको थियो, त्यही पनि अब अहिले सम्भव छैन। यो चतराबाट कहाँ जान्छ यो बोट? सिमले कि कहाँ भनेर सुनेको थिएँ हो।
खै कता जान्छ मलाई थाहा छैन। यहाँको ड्राइभर रहेन रहेछ, ड्राइभरलाई सोध्नुपर्छ। यो चल्ने नि हो त, यो बिग्रियो है ए हो र,
अनि चल्ने हो, बाँधेर राखेको छ उ त्यहाँ उ बोल्छ अनि यो पानी गरेर उ गरेर जान्छन् क्या अब।
पुरानो थोत्रो जस्तो देखिन्छ।
तर बिग्रेकै होला यो होइन, यसरी बाँधेर राखेको सामान। त्यही पनि नुहाउने ठाउँमा चाहिँ हामी आइपुग्यौँ कि। अनि यहाँ चाहिँ के सुरक्षा दिइराख्नु भएको रहेछ हाम्रो असर साहबले, सही साहबले। सर नमस्कार, यहाँ के नुहाउँदाखेरि के के अपनाउनुपर्छ हौ?
नमस्कार। उता जानु भएन, यता के अपनाउनु परेन।
मतलब मेन दुधकोशी नदी बगिराख्नु भएको छ, उहाँ चाहिँ जानु भएन, यता यता नुहाउनु पर्यो।
उता खाल्टोमा चाहिँ जानु भएन, त्यहाँ जानु भएन।
यो कुरो पनि ठिक छ, धन्यवाद हजुर।
स्नानको जय हो। आज चिसो छ, आज जाडो छ नि त, छिटो। यता यता कोकाको त्यो कोकाको तातो छन् हो। उता चाहिँ एकदम धमिलो पानी। रमाइलो छ, सबैजना आफ्ना आफ्ना व्यस्ततामा हुनुहुन्छ। नुहाउने पर्यटकहरू घुमघाम गर्ने। लु छिटो नुहाउनु है छिटो। ए ओहो, अब यो हो नि त पारा, अझै डुब्नु भएन। टोका सल्ल बग्नु भएको छ। टोका गङ्गा यी चाहिँ टोका हुन्, यताका चाहिँ बुढा हुन्। यो सङ्गम स्थल हो बराह टोकाहरूको सङ्गम स्थल हो। गुड गुड गुड। आम्मा लु तिनचोटि, दुईचोटि भयो।
तर कोका त ताता हुनुपर्छ।
यता माथिबाट कोका माथिबाट आउने बराहक्षेत्र।
राधे राधे गुरु, राधे राधे। वेद पुराण र शास्त्रले भनेअनुसार चाहिँ पृथ्वी भासिन आँट्दाखेरि भगवान विष्णु भगवानले चाहिँ बराह अवतार लिएर दाराले पृथ्वीलाई थाम्नु भएको भन्ने किंवदन्ती कथाहरूमा सुनिन्छ, पुराणहरूमा सुनिन्छ, वेदहरूमा सुनिन्छ।
अब यी बगेर आउने नदी चाहिँ कोका नदी हुन् भने उतापट्टि माथिबाट बगेर आउने चाहिँ दुधकोशी नदी हुन्। अब यो नदीमा चाहिँ धेरै तमर, वरुण, अरुण के के मिसिरहेछन्, मलाई पनि त्यति राम्रो थाहा छैन। अब हामीहरूले नुहाइधुवाइ गरेर सक्यौँ। हामी चाहिँ कोका र दुधकोशी नदीको दोभानमा
सङ्गम तीर्थस्थलमा स्नान गऱ्यौँ,
सङ्गम तीर्थस्थलमा स्नान गऱ्यौँ। यसरी आउँदो रहेछ त, अनि भन्दैन त, सिकान अनि मलाई।
सकियो,
ल सक्यौँ। अब हामी बराह भगवान्को दर्शन गरेर
रमाइलो भयो। घरतिर लाग्छौँ।
घरतिर फर्किन्छौँ होइन त। अग्निदेव,
हजुर, उता दत्तात्रेय, उता कृष्ण।
यो उकालो चढ्दा चढ्दै सुवा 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 पो हुन्छ यार। हेर्दा चाहिँ थोरै छ तर ठाडै उकालो छ क्या। यहाँ चाहिँ एकदम चमत्कारी एउटा ढुङ्गा हुनुहुन्छ, उहाँ त्यो ढुङ्गा उठाउन हतपति कसैले पनि सकिँदैन। उहाँले कोसिस चाहिँ गरिराख्नु भएको छ तर उठाउन
म त सक्दैन, हात जस्तो लाग्छ।
मैले पहिला सानो हुँदा पनि उठाउँथेँ, अब यो हेरौँ ल,
पहिलेको ढुङ्गा अर्कै हो, यो अर्कै हो। तर जय बराह, जय बराह।
उठाएँ त। जय बाह्र भगवान की जय, जय बाह्र भगवान की जय। फाइनली हामीहरूले चाहिँ बराहक्षेत्र दर्शन गरेर अब घर फर्किने तर्खरमा छौँ। यो चाहिँ तपाईँको तुलसीको चिया यहाँ समितिले फ्रीमा वितरण गर्दो रहेछ। तुलसीको चिया खाँदैछौँ हामी बुढाबुढी नै। कता के को चिया अरे यो?
तुलसी मञ्जरी, तुलसी मञ्जरी चिया यो अमृत, अमृत बराबर हुन्छ।
तुलसी मञ्जरीको चिया अमृत बराबर हुन्छ है यो। कसैले पनि दर्शन गर्न आउँदाखेरि यो खान नबिर्सिनु होला। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, बराहक्षेत्र दर्शन कस्तो लाग्यो? यदि तपाईँहरू पनि बराहक्षेत्र दर्शन गर्न आउँदै हुनुहुन्छ भनेदेखि एकचोटि फुर्सद मिलाएर दिनभरि घुम्ने तरिकाले आउनुहोला। जय बराह भगवान की जय। तपाईँहरू सबैजनाले केडी भ्लगलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यस्तै यस्तै भिडियोहरू लिएर म तपाईँहरूको सामु आइ नै रहनेछु। Bye bye.